रेखा थापा नेपाली चलचित्र र दर्शकले सितिमिति नभुल्ने नाम। आफ्नै स्टारडमले चलचित्र चलाउने हैसियत राख्छिन् रेखा। नायिकाका रूपमा नेपाली चलचित्र क्षेत्रमा लामो समय राज नै गरिन् भन्दा अनुपयुक्त नहुने यो नामका अगाडि पछिल्लो समय निर्देशक पनि थपिएको छ। तर यो पहिचान बनाउन उनलाई त्यति कठिन भएन। उसो त उनले यो पहिचान पूर्व योजना अनुरूप नै बनाएको भने होइन। पहिलो चलचित्र हिम्मतवाली निर्देशन गरेकी रेखाले छायाङ्कन चल्दै गर्दा अचानक निर्देशकीय कार्यभार सम्हालिन्। श्याम भट्टराईले निर्देशन गर्न थालेको यो चलचित्र पछि भट्टराईलाई निकालेर रेखा आफै निर्देशक बनिन्। भलै सो चलचित्र सफल नै भयो। सायद त्यसै कारण हौसिएकी रेखा सोही स्टाइल लागू गर्दै निर्देशक बन्ने भएकी छन्। सम्झना रौनियारले यो चलचित्र निर्देशन गर्ने फाइनल भएको थियो, तर खै के भयो कुन्नी, सम्झना र रेखाको पनि कुरो मिलेन। सम्झना फिल्मको निर्देशनबाट पछि हटिन्। सम्झना पछि हटेपछि रेखा अहिले मलिका फिल्म आफै निर्देशन गर्न तम्सिएकी छन्। जे होस्, हिम्मतवाली जस्तै रेखाको मलिका पनि सफल बनोस्, हाम्रो पनि शुभकामना। अहिलेलाई आवाज अनलाइन टेलिभिजनको समाचार र गसिपसँगै म सन्तोष गजमेर भान्जा पनि बिदा चाहन्छु। आवाज अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
मेरो बुढा तकमेले भन्थे मायाले संसार थाम्दैन भनेर, तर आवाज अनलाइन टिभीले चाहिँ तपाईहरुको माया बिना थेक्दैन। त्यसैले यो आवाज अनलाइन टिभीलाई चाहिँ तपाईले लाइक गर्नुहोस्, कमेन्ट पनि गर्नुहोस्, तर सब्सक्राइब गर्न चाहिँ नछोड्नु होला। हस्, धन्यवाद। मायाले संसार थाम्दैन।
जस्तो चाहिँ पछिल्लो चाहिँ 4G service आएको छ, 4G service Nepal टेलिकमले सुरु गरेको छ। अब अरूले चाहिँ अब त्यो अन्यत्रबाट एउटा काटछाट किन्छन्, ल्याउँछन्, साटसुट फेरो एकैछिन भयो, उसको चाहिँ विश्वसनीयता तपाईँले चाहिँ अब त्यति कम्प्लेन यहाँ कम्प्लेन आउँदैन, तपाईँ यहाँ कम्प्लेन आउँदैन कि। अनि अर्को चाहिँ जनताले के बुझेका छन् त अब अरू अरू चाहिँ सेवा प्रदायक पनि छन्, तिनीहरू कमी कमजोरी यो त प्राइभेट हो, यसको त यस्तै यस्तै हुन्छ भन्छन्। तर टेलिकमले चाहिँ कहीँ सानोतिनो टेक्निकल्ली अथवा चाहिँ उसको हिसाबले कमी भयो भने ल है यो त सरकारले लगानी गरेको भन्छन्। त्यसो हुँदा अब साह्रै त्यस्तो चाहिँ मैले टेक्नोलोजी नै अपग्रेड गरेन, त्यो पछाएन, सेवा दिएन भन्ने चाहिँ म चाहिँ सहमत छैन। तर सेवा दिँदा दिँदै पनि टेक्निकल्ली कुनै ठाउँमा सानातिना समस्याहरू हुन सक्छन्।
त्यो छ
अर्को कुरो चाहिँ अब जुन चाहिँ जाँदा भन्नाले जस्तो अहिले पछिल्लो समयमा आएको मुलुकमा विभिन्न ठाउँमा सडक, खानेपानीका प्रोजेक्टहरू विस्तार भइरहेछन्, टेलिफोनको तार काटिन्छ क्या हेर्नु है, त्यसलाई त त्यहाँ रिकभर गर्नु पऱ्यो। त्यसो हुँदा हामीले चाहिँ भन्नाले नेपाल टेलिकमले हामीले पनि यो बुझिराख्छौँ, यहाँ आएका कम्प्लेनहरू त्यहाँ पठाउँछौँ, बेला बेलामा सोध्छौँ, स्पष्टीकरण सोध्छौँ, ओभरसाइट एजेन्सीतिर उजुरी परेको हुन्छ नि के भएको भनेर सोध्छौँ उहाँहरूले चाहिँ। र त्यो हेर्दा चाहिँ अब के अरे कता कता चाहिँ सानातिना कमजोरी छन् भने उहाँहरूले सुन्दा उहाँहरूले टिम बनाउनु भएको छ, सेन्टर टु चाहिँ लोकल लेभलसँग चाहिँ उयोहरू बनाएको छ, टिमहरू बनाएको छ। तुरुन्तै चाहिँ त्यो टिमले कहाँ कहाँ समस्या आयो, कहाँ कसरी रिकभर भयो भन्ने कुराहरू फिडब्याक दिन्छ। मेरै टेलिफोनमा पनि तपाईँले हेर्नुभयो भने त्यहाँ चाहिँ यहाँ अध्यक्ष मन्त्रालयको सचिव हुनुहुन्छ नेपाल टेलिकमको होइन, अध्यक्षको चाहिँ फोनमा, मेरो चाहिँ उसमा, मेरो चाहिँ फोनमै पनि त्यहाँको एमडीले रेस्पोन्स गरिराख्नु भएको हुन्छ, सचिवले रेस्पोन्स गरिराख्नु भएको हुन्छ, त्यहाँ टेक्निकल टिमहरू खटिया हुन्छ नि, त्यसले चाहिँ भन्नाले रेस्पोन्स गरिरहेको हुन्छ। र केही समय चाहिँ कहिलेकाहीँ एका दुई चाहिँ अपवाद त जहाँ पनि हुन्छ नि होइन, गाडी अनि कहिलेकाहीँ ब्रेक फेल हुनसक्छ होइन, मान्छेको नि हार्ट फेल हुन्छ नि कुनै कुनै मान्छे, सबै मान्छे एउटा मान्छे हार्ट फेल भयो भनेर सबै मान्छे हार्ट चाहिँ फेल त हुँदैन नि। त्यसो हुँदा कुनै कुनै ठाउँमा टेक्निकल समस्याहरू आउनु स्वाभाविकै कुरो हो। यसको चाहिँ टेक्नोलोजी सुधार गर्न धेरै चाहिँ एरिया, स्कोप अफ एरिया, यसको स्कोप चाहिँ धेरै छ, अझै सुधार गर्न सकिने, यसलाई चाहिँ एकदम नम्बर 1 चाहिँ बनाउने चाहिँ उपायहरू चाहिँ छन्। तैपनि अहिले पनि नेपालको चाहिँ सार्वजनिक संस्थामा सबैभन्दा नाफामा गएको, सबैभन्दा धेरै ट्याक्स तिर्ने, सबैभन्दा धेरै सब्सक्राइबर भएर भएको, सबैभन्दा चाहिँ एकदम एकदम गाउँ गाउँमा चाहिँ गएको। अर्को सिएसआर भन्ने एउटा फन्ड हुन्छ भन्नाले सामाजिक उत्तरदायित्वको फन्ड हुन्छ, त्योबाट कतिपय स्वास्थ्य शिविरहरू चलाउने, हाम्रा चाहिँ एसएमएसहरू आउँछन् नि विभिन्न विभिन्न सेक्टरका चाहिँ होइन, ती एसएमएसहरू निःशुल्क चाहिँ गर्ने लगायतकाले चाहिँ कामहरू चाहिँ गरेको छ भन्नाले डिटेलमा त्यहाँ गएर बुझ्नुहुन्छ।
टेलिकमको सेवा चित्त बुझ्दो अनि एकदम गर्व गर्ने खालको छ नेपाली।
होइन, हामीले यसो हो, मुलुकको राष्ट्रको चाहिँ सञ्चार हो, यसलाई यो प्रति हामीले गर्व गर्नुपर्छ। र यसमा भएका सानातिना टेक्निकल कमी कमजोरीहरू छन्, त्यसमा चाहिँ सुधार गर्नुपर्छ। त्यो कुरा त हामी पनि सहमत छौँ। चाहिँ त्यो चाहिँ त्यसलाई भन्नाले यत्तिकै चाहिँ अब यो भयो सकियो, एकदम कुनै पनि चिजको इन्डिङ चाहिँ हुँदैन। यसमा सुधारका चाहिँ ठाउँहरू प्रशस्त छन्। त्यसलाई चाहिँ मन्त्रालयले पनि त्यसलाई चाहिँ भन्नाले यो सुधार गर्नुहोस् यसो भन्ने बेला बेला ल्याउने, हामीले छलफल गर्ने, त्यहाँ बोर्डमा गएर बोर्डमा चाहिँ हाम्रो चाहिँ माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरू चाहिँ पनि गएर ल्याएर त्यहाँका पदाधिकारीहरूलाई यसमा सुधार गर्नु, यसरी जानुहोस् भनेर चाहिँ हामीले निर्देशन दिने कामहरू चाहिँ भइरहेछन्। तर अब सानोतिनो एउटा चाहिँ के अरे एउटा कुनै प्रतिनिधि घटनालाई लिएर अथवा एउटा सानो कहीँ केही समय अस्ति केही दिन अगाडि काठमाडौँमा पनि एक घन्टा जति चाहिँ यहाँ चाहिँ भन्नाले ऊ चाहिँ बिग्रियो भन्नाले कहाँ भन्नाले टेक्निकल चाहिँ सानो फेलर भयो, त्यसलाई तुरुन्तै रिकभर भयो भने रिकभर गर्ने। त्यसो हुँदा यो चाहिँ सञ्चार भन्नाले अब यो हाम्रो अन्यत्र पनि जस्तो अहिले चाहिँ दूरसञ्चार ए सरी चाहिँ यो एनइएको लोड सेडिङ छैन होइन, लोड सेडिङ नभने घरिघरि चाहिँ 15 मिनट चाहिँ बिजुली जान्छ कि, त्यो टेक्निकल कारणले भन्ने चाहिँ त्यहाँबाट कुरा हुन्छ कि। त्यसो हुँदा सानोतिनो टेक्निकल कारणले चाहिँ भएका कुराहरूलाई सुधार गर्नुपर्छ। यसमा चाहिँ नयाँ टेक्नोलोजी जुन चाहिँ अब चाहिँ चौथो जेनेरेसनको चाहिँ टेलिकम्युनिकेसन वायरलेस सर्भिस आइरहेछ, अब फेरि चाहिँ पाँचौँ जेनेरेसनको आउला होइन। अहिले चाहिँ के अरे भोइस भिडियो चाहिँ LTE long term technological evolution भन्छ त्यसलाई, त्यो चाहिँ डेभलप गर्ने, यसलाई अपग्रेड गर्दै जाने चाहिँ एउटा पाटो छ। त्यो चाहिँ ती कामहरू पनि भएका छन्, अगाडि बढिरहेछन्। र अहिले चाहिँ भएको सेवामा र अरूले के गर्नु पऱ्यो भने यो हाम्रो आफ्नै चाहिँ सञ्चार हो, मुलुकको सरकारको लगानी हो, जनताको चाहिँ लगानी हो भन्ने हिसाबले यसलाई चाहिँ हामीले
सामान्य गल्तीहरूलाई
होइन, त्यो त यसो हो, गल्ती यसो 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 हो, गल्ती त यसो हो, गल्ती भनेको त गल्ती त अलिअलि सानोतिनो गल्ती भन्दा नि व्यक्तिगत भन्दा नि टेक्निकल गल्तीहरूलाई चाहिँ सुधार गर्दै जाने हो।
गडबडीलाई।
अब त हामीले केमा जान लागेको छौँ भने यो चाहिँ ट्यारिफ लगाउँदा पल्स रेटको आधारमा होइन, हामीले त एनटिएलाई के निर्देशन गरिसकेका छौँ भने होइन है यो चाहिँ लाइन काटियो अथवा बिचमा काटियो भने त्यसको कम्पन्सेसन दिनु पऱ्यो होइन। त्यो पनि भोलि चाहिँ ग्राहकले अथवा कसैको चाहिँ भन्नाले टेलिफोन अर्धार्धी काटियो भने चाहिँ कम्पन्सेसन दिने सिस्टम पनि ल्याउनु पऱ्यो भनेका छौँ। जस्तो अस्ति मात्रै एउटा यो के अरे प्रिपेडमा चाहिँ जुन एउटा सापट्टि भन्ने नमस्ते क्रेडिट भन्ने एउटा चाहिँ कार्य ऊ चाहिँ सफ्टवेयर चाहिँ जडान भएको छ। तपाईँले चाहिँ तपाईँको पैसा सिद्धिहाल्यो भने 20 रुपियाँसम्म तपाईँले चाहिँ गर्न सक्नुहुन्छ कि 20 रुपियाँ चाहिँ क्रेडिट लिएर पछाडि काट्ने गरेर त्यो चाहिँ अनि टेलिफोन गर्दा गर्दै लाइन नकाट्ने चाहिँ सिस्टमहरू ल्याएको छौँ। त्यसो हुँदा त यसलाई त अपग्रेड गर्दै जाने हो नि।